नोबेलका अलावा विराट मेडिकल कलेज, झापाको दमकमा रहेको काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड अस्पताल, मेची प्रादेशिक अस्पताल, भद्रपुर, उदयपुर र सङ्खुवासभा अस्पतालले 10 वर्ष मुनिका बालबालिकाको उपचार गरेको भन्दा 2,18,00,814 रुपैयाँ 58 पैसा बढी दाबीसहित फर्जी बिल पेश गरेको पाइएको छ। 6वटा अस्पतालले पेश गरेको बिल परीक्षण गर्दा 2,18,00,814 रुपैयाँ 16 पैसा बढी भुक्तानीका लागि दाबी गरेको पाइएको कोशी प्रदेश स्वास्थ्य मन्त्रालयले जनाएको छ। 4 महिनामा 8,213 जना बालबालिकाको उपचार गरेको बिल उनीहरूले पेश गरेका हुन्। 6वटा अस्पतालले 6,97,13,642 रुपैयाँ 23 पैसा भुक्तानीका लागि दाबी पेश गरेका थिए। बढी बिल आएको आशंकामा स्वास्थ्य मन्त्रालयले स्वास्थ्य बीमा बोर्डबाट कर्मचारी बोलाएर छानबिन गरेको थियो।
बिमाको मापदण्ड भनेपछि बिमाबाट कर्मचारीहरू मगाएर काठमाडौँ बिमा बोर्डबाट विज्ञहरूलाई बोलाएर उहाँहरूको बिल चेक जाँच गराइयो र चेक जाँच गराएबाट जति बिमा निर्देशिका भनेको बिमाको मापदण्ड अनुसार मिल्ने खर्चलाई एप्रुभ गरेर त्यो अनुसार जनस्वास्थ्यले भुक्तानी गरेको देखिन्छ। रकम कलमको हकमा अब सबैको आफ्नो आफ्नो, कसै अलिक बढी काटियो, कसैमा अलिक कम काटियो, ठ्याक्कै यति यति भन्दा पनि विवरणमा उल्लेख छ।
मन्त्रालयले स्वास्थ्य बीमा बोर्डबाट कर्मचारी मगाएर एक हप्तासम्म बिल अध्ययन गरेको थियो। अध्ययन गर्दा 8,297 जना बिरामीको उपचार गर्दा स्वास्थ्य बीमाको दर रेट अनुसार 4,79,12,828 रुपैयाँ 7 पैसाको मात्र उपचार गरेको पाइएको हो। प्रतिनिधि सभाका सदस्य समेत रहेका डाक्टर सुनिल शर्माको अस्पताल बढी फर्जी बिल बनाउनेमा अगाडि देखिएको छ। विराटनगरको नोबेल मेडिकल कलेजले उपचार गरेको भन्दा 1,28,82,099 रुपैयाँ बढीको बिल पेश गरेको छ। नोबेलले 3,79,27,443 रुपैयाँ दाबी पेश गरेको थियो। उसले 2,51,19,144 रुपैयाँको मात्रै उपचार गरेको पाइएको छ। सौराट टिचिङ अस्पतालले 51,11,675 रुपैयाँ बढी बिल पेश गरेको थियो। दमकको काठमाडौँ इन्स्टिच्युट अफ चाइल्ड अस्पतालले 29,40,395 रुपैयाँ 58 पैसा बढी दाबी गर्दै बिल पेश गरेको छ। त्यसैगरी मेची प्रादेशिक अस्पतालले 3,69,516 रुपैयाँ बढी भुक्तानीका लागि दाबी पेश गरेको छ। उदयपुर अस्पतालले 44,777 रुपैयाँ र सङ्खुवासभा अस्पतालले 5,26,151 रुपैयाँ 58 पैसा बढी भुक्तानीका लागि दाबी पेश गरेको पाइएको छ।
नोबेल मेडिकल कलेज विराटनगरले 3 करोड 79 लाख पेश गरेकोमा उहाँको बिल जाँच गर्दाखेरि 2 करोड 51 लाखको दिनुपर्ने देखियो। सोही अनुसार 2 करोड 51 लाख उहाँको भुक्तानी भएको हो र उहाँको 1 करोड 28 लाख जतिको बिमाको मापदण्ड मिट गरेन, बिमाभन्दा बाहिर गएको देख्यौँ, त्यो भुक्तानी भएको छैन। त्यसै प्रकार विराट मेडिकल कलेजको 1 करोड 76 लाख 69 हजार र उहाँको 1 करोड 25 लाख भुक्तानी भएको छ अनि 51 लाख जतिको भएन, फल्ट देखियो।
कोशी प्रदेशका तत्कालीन मुख्यमन्त्री केदार कार्कीको पालामा 10 वर्ष मुनिका बालबालिकाको निःशुल्क उपचार गर्ने भन्दै 15 माघ 2080 देखि मोरङका 2 निजी हस्पिटलसहित सरकारी अस्पतालहरूमा यो सेवा सुरु भएको थियो। त्यही सेवाको दुरुपयोग गर्दै अस्पतालहरूले बढी भुक्तानीका लागि दाबी पेश गरेका हुन्। यसरी फर्जी बिल पेश गर्ने अस्पतालहरूलाई प्रदेश सरकारले यत्तिकै उन्मुक्ति दिएको छ। तथापि मुख्यमन्त्री हिक्मत कार्कीले कारवाही गरिने बताउनु भएको छ।
तपाईँ यति मात्रै भन्नुहोस्, हिक्मत कार्कीले पनि कानुन विपरीत काम र खटाइ गर्दा मन्त्रीमण्डलमै बसेर गरिरहँदा तपाईँहरूले चाहिँ त्यो चाल्न पाउन्जेल चाहिँ कारवाही हुँदैन भन्दा म माथि पनि कारवाही हुनुपर्छ। त्यसले गर्दा जो साथीसुकै माथि पनि हुन्छ। विधिपूर्वक नगरेका सम्झौता र विधि पुरा नगरी गरेका खर्चहरू सबै बेरुजु र कारवाही योग्य हुन्छ, त्यो हामी समय ठाउँमा गर्छौँ।
कोशी प्रदेशका नाम चलेका अस्पतालहरूले नेपाली उखानलाई मात्र खुवाउने गरी योजना बनाएका थिए। उल्फाको धन फुपूको श्राद्ध भन्ने उखान जस्तै सरकारी पैसा सम्झौता भन्दा धेरै लिने उनीहरूको चाहना भने तत्काललाई असफल भएको छ। यति मात्रै होइन, अहिले सरकारले निजी अस्पतालसँग कुनै सम्झौता गरेको छैन। विराटनगरबाट उत्तम पोखरेलको रिपोर्ट।